ल सबलाई नमस्कार। एकछिन है, एकछिन पर्खनुहोस् है। यदि तपाईँ एक महिनाभित्रमा अङ्ग्रेजी भाषा सिक्न चाहनुहुन्छ भने यो भिडियोलाई स्किप नगर्नुहोला, राम्रोसँग हेर्नुहोस् है। तपाईँले हिजो सिक्नु भएको छ क ख होइन कि सिक्नु भएन? सिक्नु भएको छ, ल गुड, एकदम भेरी गुड। कन्सोनेन्ट साउन्ड चाहिँ तपाईँले सिकिसक्नु भएको छ। अब चाहिँ तपाईँले सिक्नुपर्ने भनेको भवेल साउन्ड है। ए हेर्नुहोस् है, यो भवेल साउन्ड, यो भवेल साउन्डमा तपाईँले चाहिँ एकदमै क्लियर दिमाग लगाएर राख्नुहोस्। भवेल साउन्ड र कन्सोनेन्ट साउन्ड सिक्नु एकदमै जरुरी छ होइन। कन्सोनेन्ट साउन्ड तपाईँले सिकिसक्नु भइसकेको छ। अब तपाईँलाई म भवेल साउन्डको विषयमा बोल्दैछु। यो भवेल साउन्ड चाहिँ तपाईँले अनिवार्य रूपमा क्लियर हुनुहोस् है पहिला भवेल साउन्ड। अब तपाईँले अब सिकिसक्नु भएको छ होइन। अब तपाईँले भवेल साउन्ड चाहिँ क्लियर गर्नुहोस्। म तपाईँलाई यो भवेल साउन्डको यो डिस्क्रिप्सनमा मैले यो दिएको छु। भवेल साउन्ड चाहिँ तपाईँले अब उ गर्नुहोस् है। यो भवेल साउन्ड चाहिँ एकदमै क्लियर छ। कन्सोनेन्ट तपाईँले सिकिसक्नु भएको छ होइन। त्यो भनेको अब तपाईँले सिकिसक्नुभयो। अब जस्तै अब क ख ग घ लेख्ने बेलामा चाहिँ के क के चे ख जी ए यो ग लेख्नु तपाईँले अब सिकिसक्नुभयो। अब भवेल साउन्डमा अ आ इ ई उ ऊ रि ए ऐ ओ औ अम अह, ल हेर्नुहोस् त के लेखेको छ यहाँ। हो, यसको लेख्ने बेलामा चाहिँ अब कसरी लेखेको छ त यहाँ पहिला त्यो लेखेको हेर्नुहोस्। यो लेखेको हेरिसके पछाडि म तपाईँहरूलाई के भन्छु भनेपछि तपाईँहरूले त्यो बोल्ने तरिका, जस्तो त्यो तल तपाईँको त्यो आधा आधा अक्षर पनि हुन्छ क्या कतै होइन। जस्तै तपाईँको क के ए क छ होइन, तर अब का लेख्नु पऱ्यो भनेपछि तपाईँले जस्तै अब के ए ए का लेख्नुपर्ने हुन्छ होइन। त्यो लेख्ने बेलामा त्यो अब का क क भनेपछि के ए भयो होइन। अब का भन्ने बित्तिकै का अ आउँछ त्यहाँ। अब त्यो अ भनेको भवेल साउन्ड हो हेर्नुहोस् होइन। त्यो भवेल साउन्डलाई तपाईँले जोड्नुपर्ने हुन्छ पछाडि कामा। जस्तै अब का क छ भनेपछि के ए क हेर्नुहोस् त है, त्यहाँ हेर्नुहोस् पहिला के ए क छ होइन। अब त्यसमा का लेख्नुपर्ने छ भनेपछि का अ आउँछ त्यहाँ, अ आउँछ त्यहाँ। अ क भयो हेर्नुहोस् के छ त्यहाँ, ए छ भनेपछि के ए ए का हुन्छ है। हो, यसरी तपाईँले पहिला अब के गर्नुहोस् भनेपछि यो भवेल साउन्डलाई तपाईँहरूले एकदमै ध्यान दिएर पढ्नुहोस् पहिला, अनि लेख्नुहोस्, सिक्नुहोस् पहिला लेख्ने तरिका अनि बोल्ने तरिका। त्यो म तपाईँलाई भोलि बोल्ने तरिका म तपाईँलाई भोलि सिकाउँछु। के रहेछ त स्पेलिङ लेख्ने बेलामा जस्तै अब हामी म बजार जान्छु भन्ने लेख्नुपर्ने छ अब भोलि होइन। म तपाईँलाई यो भोलि सिकाउँछु यो विषयमा। यो सिकाउने बेलामा तपाईँले के गर्नुपर्छ भनेपछि पहिला सुरुमा तपाईँले कन्सोनेन्ट साउन्ड त तपाईँले क्लियर भइसक्नु भएको छ होइन। अब चाहिँ तपाईँले भवेल साउन्ड, यो भवेल साउन्ड मैले हालिदिएको छु तपाईँलाई, यहाँ हेर्नुहोस्। यो भवेल साउन्ड अब तपाईँले पढ्नुभयो भनेपछि के हुन्छ भनेपछि कि लेख्नु पऱ्यो भने पनि के हुन्छ त, कि क को आधा क छँदैछ होइन। अनि ईलाई अब के लेखेको छ त्यहाँ, आई, के आई। तर अर्को अब त्यो अब ह्रस्व र दीर्घ हुन्छ होइन। अब त्यसमा अब एउटा ई छ, ई ई एउटा छ, ई मात्रै, आई मात्रै छ होइन। त्यो आई अब तपाईँले जोड्ने बेलामा के गर्नु पऱ्यो त, अब कि लेख्नु पऱ्यो भनेपछि के आई कि, तर दीर्घ छ भनेपछि के हुन्छ, केइई, ह्रस्व र दीर्घ। त्यो छुट्टै उ गरौँला हामी अब भोलिको विषयमा होइन। अहिले तपाईँले के गर्नुहोस् भनेपछि यो कन्सोनेन्ट साउन्ड एकदमै क्लियर गरिसक्नु भएको छ। अब भोवेल साउन्ड चाहिँ क्लियर गर्नुहोस् है। ल भोलिको विषय, भोलिको क्लासमा तपाईँहरूलाई अब यो लेख्ने तरिका कसरी लेख्नुपर्छ र के गर्नुपर्छ भन्ने विषयमा म सिकाउँछु होइन तपाईँहरूलाई। पहिला आज तपाईँहरूले अब यो कन्सोनेन्ट साउन्ड तपाईँले क्लियर गरिसक्नु भएको छ, भोवेल साउन्डलाई क्लियर गर्नुहोस् है। ल जाँदा जाँदै लाइक, फलो, सेयर गर्न नभुल्नुहोला है त। ल नमस्कार।